दैलाबाट भित्र चाहिँ लाने गरिन्छ।
पानी पर्यो पन्धारेमा।
अब यसमा चाहिँ तयामा, खियामा र खोचेलेपा यो तिनवटा कुरा छ। चेलीहरू हुन् तयामा र खियामा चाहिँ दिदीभाइ दिदीबहिनी हुन्। र अब भाइले चाहिँ अब धेरै दिदीहरूलाई लिम्चुङको पात छ त हामीसँग सभ्यताको विकासको विषयमा हुन्छ। त्यो पात चाहिँ जबसम्म नसुकिन्जेलसम्म मेरो माइतीलाई म भेट्नेछु भनेर एउटा अठोट छ। र चेलीहरूले यो विवाह कार्यमा पनि यहाँ चाहिँ रित राख्ने, सगुन दिने कामहरू हुन्छ। अब सगुन दिने सिलसिलामा चाहिँ छोरी चेलीहरूले घरबाट दैलोबाट, मूल दैलोबाट निकाल्नुभयो बेहुलालाई र बेहुली लाई लिन जाँदैछौँ हामी। आज पारवाङ राईको बिहे हुँदैछ र बेहुली लिन जाँदैछौँ। यो ठाउँ चाहिँ दिप्लुङ चुइचोमा गाउँपालिका वडा नम्बर 4 को बतासे बोल्पा भन्ने ठाउँमा पर्दछ। र हामी किन इतिहासहरू खोज्छौँ, किन सभ्यताको विकासको बारेमा कुराकानी गर्छौँ, किन भूमिलाई हामी पूजा गर्छौँ, हामी किन प्रकृति पूजकहरू हौँ भन्छौँ। र प्रकृति पूजकहरू यो मानेमा भन्छौँ कि हाम्रो तीन चुला छ, तिनवटा चुलालाई पूजा गर्छौँ। यसको पनि छुट्टै कहानी छ। अब मूल दैलोबाट निक्लेर हामी बेहुली लिन गयौँ र बेहुलीलाई लिएर हामी भित्र आउँछौँ र आमाले, घरको जेठो पाखोले छोरीमा भित्र चाहिँ लाने गरिन्छ र तीन चुलामा राखिन्छ। तीन चुलाबाट चाहिँ अब भित्र आइन्छ, त्यहाँदेखि हाम्रो पासा हुन्छ। त्यसपछि उहाँले नै त्यो घरको मुल्की हुने चलन छ। त्यस कारणले गर्दा हामी प्रकृति प्रेमी, प्रकृति पूजकहरूले विवाहलाई पनि एउटा आफ्नै ढङ्गले भन्छ, तर ढङ्गको
पानी पर्यो पन्धारेमा घामै लाग्यो। नरौ नरौ बेहुली नानी आँसुले भिज्यो।
कहाँ उताबाट आउँछ। अब सबै भेला भएपछि
नआइन्जेल बस्नु हुँदैन हामी।
जन्ती त निकै ठुलै पर्छ हौ, धेरै पर्छ त।
हो, जन्ती पनि हो।
अन्त त्यो छैन। आज माइजूहरूको बाजा त रहेछ।
उता घर गाउने के हो, जन्ती यता आउनु पर्यो। जन्ती आउनु हो। राखेन राखेँ म भन्छु।
यता जन्ती हो
धेर हान्नु पनि हुँदैन कि, फेरि हाम्रो बिहेमा हान्छ र
ल यो भाइलाई
है क्या, फेरि हाम्रो बिहेमा हान्छ नि।
के को जोड ल
दही त बाक्लो हाल्नु भएको रहेछ त।
यतापट्टि बस,
मामी नमस्ते।
यता दाइ यहाँ माथि
मेरो बाबा
अब बेहुली पनि आउनु पऱ्यो भने हो कि होइन?
म मुलभरिको बुहारी माइ।
पारु
बुहारीको तेह्रथुम कुन ठाउँ? कुन ठाउँ तेह्रथुम?
के अरे ताप्लेजुङ सिनाम।
ए सिनाम हो, सिनाम कहाँनिर? त्यतातिर म ठुलै भरि पुगेको छु, सिनाम घुमेको छु दाजु।
दुई पालि लगाइदिनु है, दुई पालि
यहाँ सिनाम चाहिँ एक हप्ता गएर बसेको छु। थाहा छ।
भने
यता उसँग सिमाना पर्छ क्या, तेह्रथुमतिर सिमाना पर्छ क्या, तेह्रथुम र के अरे पाँच तर्फ, पाँच त
होइन,
निधारभरि भरेको छ क्या, कसले एक एक खोको लगाइदिनु क्या।
उहाँ चाहिँ अब
अब अलिअलि ग्लासहरू ल्याऊ, ग्लासहरू ल्याऊ न यहाँ। राम्रो राम्रो केही नजाने जग्गा हामी बुढाहरू मरेपछि त, बुढापाका मरेपछि त यिनीहरू त केही थाहा पाउँदैन चाहिँ।
एकछिनै नाना।
विचार गरिराख्नु कसो कसो गर्नुपर्ने, के के बोल्नुपर्छ यहाँ।
मामाले त फेरि
दोस्रो दोस्रो
बोटमै फलेको कि।
बोटमै फलेको नि गाँठो। फेरि बोट
अब यो खाले बिउ माग्नुहुन्छ होला, कहाँ पाउनु,
अब दही
फेरि बोट देखा भन्नु होला, फेरि बोट कहाँ फेरि खोज्नु जान्छ,
अनुहारबाट आँखा दिन्छ नि दही
कहाँ फल्यो?
कुदेको घर कहाँ कुदेको भन्नु होला फेरि, ए गाह्रो छ।
होइन।
यस्तो सयपत्री फुल सम्झिनु, मखमली फुल सम्झिनु, उसुम न उनका खिम उसको खिम उसको खिम उसको झारो त देमातिर
खोइ हाम्रो इन्द्र त रेडीमा पर्न त यहाँ कस्तो त्यो तिमीहरू त त्यहाँ बुढाबुढी सल्लाह गर्दै सल्लाह गर्छु।
होइन
सल्लाह गरिरहेको छौँ हामी यहाँ।
हुन्छ नि अब अर्का गएर सबै हो कि अब भाउजू गएर
हिमाता मातो झारो त दुमातिर तिनीहरूको छाममातिर ल विषय न
चाहिन्छ नि, हाम्रोमा सबै छैन त्यति बेला नत्र कागज ल्याएर
पसारी झारो
खोइ टपरी
नानी।
भाउजू टपरी खाली टपरी हो।
ए दाजु
अलिक अन्तरिक्ष त अलिक तल लो सानो यहाँ बस,
म बस्नु,
यहाँ टुक्रुको बस न त,
म चाहिँ बस्नु यहाँ।
यहाँ बस्नु परेन त।
रुङ्नु पर्यो, अरूले खाइदिन्छ र लगिदिन्छ र
अब आसो उको देपाजेती भनेदेखि
सारेमा।
उको भनेको चाहिँ पारुहाङ र यो के भनेदेखि के अरे नाम अस्मिताको शुभ उपलक्ष्यमा हाम्रो पारुहाङ हाम्रो रैसाकुले खैनी त्वामा ख्यामा रैसाकुले म त्वामा ख्यामा हिँडेको रहेछ, हिँडेको रहेछ। र उको रैसाकुले म पारुहाङ अस्मिता म सायरी बोतोमी त्वामा र माथि राख्नुभयो, सेती भ्याइदिनु भयो। त्यसै कारणले गर्दाखेरि यसरी हाम्रो त्वामा ख्यामा लिनु र शिर बिहाइदिनु भयो। यो बाबा हजुर चेली हजुरको पनि सायरे मिपोतोरमी हाम्रो यो पारुहाङ अस्मिता अथवा रोइसाकुलेको तर्फबाट हजुरको पनि यो शिर बिहाउने, हजुरको पनि यो भारा कटाउने, दुई हातले लिनु पऱ्यो, भारा कटाउने। उभिएर लिनु है। लो लो यहाँ हो गर हो गर सब ढोक्दै अलिक उता अगाडि जाऊ, ढोक्छ।
खुट्टामा लौ।
यति अब भइगयो अलिअलि हुन्छ, जसरी पनि सक्नु त हो नि।
न्यौम न सक्नु त हो कि।
खोइ हाम्रो अन्तरीहरू कता छ? लु फटाफट बाँड ल। अब यो त जन्तीहरू सबै।
सबैलाई जन्तीहरूलाई ल।
ए सानो आइज त पनि।
बाँड्ने मान्छे पो भएन त।
ओइ जन्ती हामीले हो के? लो बाँडौँ।
यहाँ छेउबाट ल, यहाँबाट ल्याउनु न, लहरे बनाएर।
सानो फटाफट फटाफट। जाउँ भनेको आइपुग्यो। म हिँडेपछि म हिँडिहाल्छु। ल ल बेला बेहुला आऊ ल। त्यो खरबारीमा पोलो राख्ने भन्ने कुरा हो। त्यो सल्लाह भयो भोलि गर्ने।
माइजूहरूले त हुन्छ।
आज हाम्रो घरैमा आयो बेहुली नानी।